चाहिँ देख्न सक्छौँ अथवा केही केसहरूको विषयमा छलफल गर्न सक्छौँ, विश्लेषण गर्न सक्छौँ। निर्वाचन ऐनका विषयहरू निर्वाचन आयोगले आफूले निर्णय गर्न सकेन, त्यसै गरी आचार संहितामा पनि विवाद थियो र यहाँले नै रिपोर्टमा अघि चाहिँ प्रस्तुत गर्नुभयो कि मध्यमार्गी बाटो खोजेको छ भन्दा निर्वाचन आचार संहिता लागू नगर्ने उम्मेदवारहरूलाई कारवाही गर्न सक्ने र 6 वर्षसम्म उसलाई उम्मेदवारी फेरि पुनः उम्मेदवार हुन नपाउने सम्मको त्यो कारवाही गर्न सक्ने अधिकार राख्ने आयोग साँच्चै त्यसै गरी अगाडि बढ्ला भन्ने विश्वास गर्न सकिन्छ?
यहाँले भन्नुभयो जस्तै संविधान सभा सदस्य निर्वाचन ऐनमा थ्रेसहोल्ड लगायतका विषयमा जसरी त्यो मस्यौदा सरकारलाई सिफारिस गर्दाखेरि निर्वाचन आयोगले विवादित बनेको थियो, निर्वाचन आयोग आफैमा विवादित बनेको थियो र निकै लामो समयसम्म दलहरूले सहमति गर्न नसक्दा आखिर अन्तिममा सरकारले नै संविधान सभा सदस्य निर्वाचन ऐन चाहिँ अध्यादेश मार्फत राष्ट्रपति कहाँ पठाएको नजिर हामीसँग छ। त्यसै गरी आचार संहिताकै कुरा गर्ने हो भने पनि निर्वाचन आयोग यसभन्दा अगाडि नै आचार संहिता कार्यान्वयन गराउन चाहन्थ्यो र आचार संहितामा जुन अहिले 11वटा जिल्लामा हेलिकप्टर त्यस्तै गरी जहाजको प्रयोग गर्न दिने लगायतका कुराहरू, त्यस्तै गरी निर्वाचन क्षेत्रमा चाहिँ यो खास गरिकन आयोगले चाहिँ एउटा मात्र हल्का सवारी साधन प्रयोग गर्न दिने, त्यस्तै गरी अघिल्लो 2064 सालको संविधान सभा निर्वाचनमा जस्तै हेलिकप्टर त्यस्तै गरी हवाई जहाजलाई चाहिँ त्यो स्ट्रिक्टली टाइट गर्न खोजेको थियो अथवा त्यो व्यवस्था गर्न खोजेको, त्यो नदिनको लागि त्यो व्यवस्था गरेको थियो। तर दलहरू असहमति भएपछि निर्वाचन आयोगले मध्यमार्गी बाटो खोजेको थियो र खोजेको हो। र खास गरिकन अब आचार संहिता आफैमा कानुन हो र यसलाई कार्यान्वयन गराउने काम चाहिँ निर्वाचन आयोगको भएका कारणले गर्दाखेरि खास गरिकन निर्वाचन आयोगले चाहिँ अब राजनीतिक दलहरूले कति सहयोग गर्छन् भन्ने कुरामा नै उसले चाहिँ अब उसको काममा चाहिँ हेर्नुपर्ने हुन्छ। र अब निर्वाचन आयोगले कुनै राजनीतिक दलहरूले निर्वाचन आचार संहिता विपरीत काम गरे भने एक्सन लेला अथवा त्यो आचार संहिता हेर्दाखेरि चाहिँ 1 लाख रुपियाँ जरिवाना, त्यस्तै गरी भोलि निर्वाचन भइसक्यो, निर्वाचन भएर ऊ उम्मेदवारले जिती पनि सक्यो र यदि चाहिँ आचार संहिता उल्लङ्घन गरेको पाइयो भनेदेखि चाहिँ खारेज गर्नेदेखि लिएर जस्तो 6 वर्षसम्मको लागि चाहिँ त्यो उम्मेदवार बन्न नपाउने जुन खालको कानुनको व्यवस्था गरिएको छ त्यो प्रभावकारी ढङ्गले निर्वाचन आयोगले गर्न सक्छ भन्ने चाहिँ देखिँदैन यस अगाडिको घटनाक्रमहरू हेर्दाखेरि।
भनेपछि कञ्चनजी, यो एक हिसाबले कर्मकाण्डी पाराले आयोग अगाडि बढ्यो भन्न सक्छौँ हामी।
हो, किनभने नत्र त आचार संहिता कस्तो जारी गर्ने के गर्ने भन्ने कुरा निर्वाचन आयोगले हो र त्यो सँगसँगै एउटा कुरा दीपकजी के चाहिँ हो भने जस्तो आचार संहिता जारी गर्दाखेरि त्यो कानुनमा नै के व्यवस्था छ भने निर्वाचन आयोगले आचार संहिता जारी गर्ने हो, तर आचार संहिता जारी गर्नु अगाडि मन्त्री परिषद, नागरिक समाज, त्यसै गरी मिडिया र अन्य सरोकारवालाहरूसँग छलफल गर्नुपर्नेछ र उनीहरूको सुझावको आधारमा आचार संहिता जारी गर्नुपर्नेछ भन्ने चाहिँ त्यो प्रश्न लेखिएको छ। यो निर्वाचन सम्बन्धी आचार संहिता जारी गर्दाखेरि निर्वाचन आयोगले गर्नुपर्ने काममा र त्यो भएर निर्वाचन आयोगले अहिले हामीलाई भन्दाखेरि चाहिँ हामीले सबैसँग सुझाव माग्यौँ, सहयोग छलफल गऱ्यौँ र त्यसपछि मात्रै हामी चाहिँ यो निष्कर्षमा पुगेको हो भनेर उसले भनेको छ। तर अब आचार संहिता कार्यान्वयन गर्नको लागि निर्वाचन आयोगले सोचे अनुसारको आचार संहिता कार्यान्वयन गर्नको लागि त एक नम्बरमा त राजनीतिक दलहरूले नै सहयोग गर्नुपर्छ र राजनीतिक दलहरूले सहयोग गरेनन् भने चाहिँ त्यो कर्मकाण्डमा सीमित हुन्छ, यो चाहिँ पक्का नै हो।
हस्, धन्यवाद।
धन्यवाद।
हामीसँग न्युज सेन्टरमा हुनुहुन्थ्यो एबीसी रिपोर्टर कञ्चन अर्याल। निर्वाचन आयोगले जारी गरेको आचार संहिताको विषयमा थप छलफल गर्दै अब अर्को प्रसङ्ग। लगातारको वर्षाले अस्तव्यस्त भएको पूर्वाञ्चलमा बिहिबारबाट वर्षा रोकिएपछि केही राहत मिलेको छ, तर त्यसअघि नै 5 जनाले ज्यान गुमाइसकेका छन् भने 3 जना बेपत्ता छन्। वर्षापछिको बाढीले विभिन्न क्षेत्र कटान गरेको छ भने लाखौं हेक्टर क्षेत्र डुबानमा पारेको छ, जसका कारण लाखौं मानिस प्रभावित भएका छन्।
Hot News Express.
लगातारको वर्षापछि आएको भेलबाढीका कारण नेपालको पूर्वी भेगमा मात्रै 5 जनाको ज्यान गएको छ। 3 जना बेपत्ता भएका छन्। झापाको 5 गाछी एकमा नाम नखुलेकी करिब 42 वर्षीय महिला कमल खोलाले बगाएर बेपत्ता छिन्। शरणामती 8का राजु कर्माकारका 2 वर्षीय छोरा रोहमनको घर नजिकैको नालीमा डुबेर ज्यान गएको छ। यस्तै झापा दमक 1का 24 वर्षीय शिवराई, दमक 13का 25 वर्षीय धीरज ताजपुरिया र अर्का नाम नखुलेका एक युवा रतुवा खोलामा आएको बाढीले बगाएर 2 दिनदेखि बेपत्ता छन्। उनीहरू बाढीमा बगेर आएका दाउरा झिक्ने क्रममा बगेको प्रहरीले जनाएको छ। झापामा कन्काई, बिरिङ, टाङटिङ, मेची लगायतका नदी तथा खोलामा आएको बाढीले डुबान र कटान गरिरहेको छ। यसैबीच मोरङको केराबारी 3 स्थित खोला तर्ने क्रममा बगेर बेपत्ता भएका सिंहदेवी 7का 18 वर्षीय सुजन लिम्बू मृत भेटिएका छन्। सिंगिया खोलामा आएको बाढीका कारण विराटनगर 10 सरस्वती टोल स्थित सुकुम्बासी बस्तीका 38 घरका 240 जना विस्थापित भएका छन्। 225 जनालाई गायत्री माध्यमिक विद्यालयको परिसरमा राखिएको जिल्ला प्रहरी कार्यालय मोरङले जनाएको छ। यसैगरी विस्थापित 3 परिवारका 14 जना शाकम्बरी मन्दिर परिसरमा अल्पत्र छन्। वर्षाका कारण मोरङका 1.5 दर्जन बढी गाविस र विराटनगर डुबानमा छन्। अविरल वर्षाका कारण सप्तकोशी नदीको कोशी ब्यारेजमा खतराको सूचक रातो झण्डा गाडिएको छ। 1,50,000 क्युसेक प्रति सेकेन्ड पानी कोशीमा बग्न थालेपछि रातो झण्डा राख्ने गरिन्छ। सप्तकोशी नदीमा पानीको बहाव बढेसँगै ब्यारेजका 52वटा ढोका मध्ये 37वटा खोलिएको कोशी ब्यारेज कन्ट्रोल रुमले जनाएको छ। यद्यपि बिहिबार पानी रोकिएकाले नदीमा पानीको बहाव घटेको छ। त्यसअघि कोशीमा पानीको बहाव बढेसँगै सुरु भएको कटानले कोशीको पश्चिमी क्षेत्रमा रहेको श्रीलङ्का टापुमा फेरि असर पुर्याएको छ। श्रीलङ्का टापु कोशीको भंगालोको बीचमा पर्छ। कोशीले कटान थालेपछि सो क्षेत्रका सर्वसाधारण आतंकित भएको स्थानीय बाबुराम कार्कीले बताए। यो वर्ष कोशी नदीको पानीलाई पश्चिमतर्फ फर्काएकाले श्रीलङ्का टापुमा कटान भएको हो। पूर्वी तटबन्धतर्फको धरहरा टपन भन्ने ठाउँमा रहेको स्पर नम्बर 2352 देखि 2378 बीचमा पानीको बेग ठोकिएको छ। पानीको बेगका कारण बेग रोक्न लगाइएका प्रोकोपाइनहरू समेत बगाएर लगेको छ। यसैबीच वर्षाका कारण सुनसरीको सोनापुर 3मा टेग्रा खोला गाउँ पसेको छ। खोला गाउँ पस्दा सोनापुर रानी गाउँका 200 घर उच्च जोखिममा परेका छन्। दुई दिनदेखि खोला गाउँ पस्दा पनि रोकथामका लागि प्रशासनले वास्ता नगरेको स्थानीयले गुनासो गरेका छन्। सुनसरी मोरङको औद्योगिक करिडोरका उद्योगहरूमा समेत टेग्रा खोलाको बाढी पसेको छ। बाढीका कारण Arihant Multifibers Limited, Pragati Textile लगायतका उद्योगको काम प्रभावित भएको छ। यस्तै सुनसरी खोलाको बाढीले नरसिंह गाविसको 1 देखि 7 नम्बर वडा डुबानमा पर्दा सयौं स्थानीय बिचल्लीमा परेका छन्। नरसिंह गाविस 3 का 40, 2 का 54 र 6 का 43 घर डुबानमा परेको पीडितहरूले बताएका छन्। डुबानका कारण विस्थापित भई सुनसरी खोलाको बाँधमा त्रिपाल टाँगेर बस्न बाध्य भएको स्थानीय जगदीश यादवले जानकारी दिए। यसैगरी केसलिया खोलाको बाढीले रामगञ्ज बेलगछिया गाविसको 2 र 8 नम्बर वडा डुबानमा पर्दा 150 परिवार बिचल्लीमा परेका छन्। उनीहरू घर नजिकै रहेको नहरको ढिलमा बसेको इलाका प्रहरी कार्यालय चिम्डीका प्रहरी नायब निरीक्षक शंकर चौधरीले जानकारी दिए। सुनसरीको दुहबी बजार क्षेत्रमा 2 फिटसम्म पानी जमेको छ। दुहबी 1 को मुसहर बस्तीमा 15 परिवार विस्थापित भई स्थानीय मदन आश्रित विद्यालयमा शरण लिई बसेको स्थानीय आशिष यादवले जानकारी दिए। दुहबी बजार डुबान भएको र त्यस क्षेत्रका विद्यालय पनि बन्द गरिएको खबर प्राप्त भएको छ।
नेपाल सरकार अर्थ मन्त्रालय आन्तरिक राजस्व विभागको अत्यन्त जरुरी सूचना।
सुनसरीको बक्लौरी 3 स्थित मुसहरी बस्तीमा पसेको पानीले 100 घर डुबानमा परेको स्थानीय विजय चौधरीले बताए।
आर्थिक वर्ष 2049।
बाढीले करोडौंको क्षति भए पनि थप विवरण आउने क्रम जारी रहेकाले पूर्ण विवरण आउन बाँकी रहेको प्रहरीले जनाएको छ। ABC reporter Bhairav Angla, Sunsari.
Hot News Express.
नेपालमा हाल दैनिक 20 केजी सुन आपूर्ति हुँदै आएको छ। तर व्यवसायीहरूका अनुसार नेपालमा दैनिक 35 देखि 45 केजी सुनको माग छ। सुनको माग अनुसार आपूर्ति हुन नसकेकै कारण पहेँलो धातुको कालो कारोबार हुने गरेको छ। सुनको मूल्य घटेसँगै तस्करीले पनि व्यापकता पाएको छ।
Hot News Express.
नेपालमा साना ठूला गरी 15,000 भन्दा बढी सुन पसलहरू रहेका छन्। यी सबै सुन पसलहरूले दैनिक कम्तीमा 2 तोला भन्दा बढीको कारोबार गर्ने गर्छन्। साना पसलको पनि कम्तीमा दैनिक 2 तोलाको कारोबार हुन्छ। राजधानी लगायत देशका ठूला सहरमा रहेका ठूला सुन पसलले भने दैनिक 1 केजीदेखि 2 केजीसम्म सुनको कारोबार गर्ने गर्छन्। तर नेपालमा दैनिक 15 केजी सुनको मात्र आपूर्ति हुन्छ। असार मसान्तसम्मका लागि सरकारले 20 केजी सुन आपूर्ति गरिरहेको भए पनि नेपालमा सुन आपूर्ति हुने परिणाम भने 15 केजी नै हो। यो परिणामले नेपालका प्रत्येक सुन पसललाई 1 तोला सुन पनि पुग्दैन। त्यसैले नेपालमा सुन तस्करीले मौलाउने मौका पाएको छ।
नेपाल सरकारको सम्बन्धित निकायमा नेपालको बजारलाई साधारण समयमै 35 किलो दैनिक सुन चाहिन्छ। अब यो विवाह व्रतबन्ध चाडपर्वको बेला 45 किलो मिनिममै चाहिन्छ। अनि त्यो चाहिएको बावजुद अहिले सरकारले 15 किलोको व्यवस्था गरिरहेछ नेपालको बजारलाई। बल्ल बल्ल हामीले चाहिँ 6-7 महिना कराएपछि 5 किलो बढाएको, त्यो पनि असार मसान्तसम्म मात्रै हो। भन्दाखेरि बजारमा सुनको चरम चरम अभाव छ, सुन किन्न पाइँदैन, उपभोक्ताहरूले पनि भने जति गरगहना बनाउनलाई सुन पाइँदैन, व्यवसायीहरूले पनि काम गरेर खानलाई सुन छैन। त्यो मौकाको फाइदा उठाउँदै तस्करहरूले चाहिँ नि तपाईँको चाहिँ नियमित रूपमा सुन ल्याइराखेको पुष्टि भएको छ, अवश्य छ हैन। नेपालको बजारलाई जुन सरकारले व्यवस्था गरेको सुन भन्दा नपुग अपुग सुन चाहिँ नि बाहिरबाट तस्करी भएर बजारमा आइराखेको भन्ने कुरा प्रष्टै यी घटनाहरूले देखाएको छ।
सुन व्यवसायीहरू आफै एउटा पसललाई एक तोला सुन नपुग्ने बताउँदै आएका छन्, तर अहिलेसम्म कुनै पनि सुन व्यवसायीहरूले उपभोक्तालाई सुन छैन भन्दै रित्तो हात भने पठाएका छैनन्। नेपालमा केही यस्ता सुन पसल पनि छन् जसले दैनिक 2 केजीसम्म सुनको कारोबार गर्ने गर्छन्। त्यसैले अहिले सुन तस्करीलाई तिनै ठूला व्यवसायले सहयोग गरिरहेका छन्।
नेपालको बजारमा सुन चाँदी व्यवसायीहरू कति छन् त? लगभग 15,000 पसल छन्। 15,000 पसलले चाहिँ नि दिनको एक तोला मात्रै एउटा पसलले चाहिँ युज गर्यो भने कति हुन्छ? 15,000 तोला। एउटा चाहिँ 10 किलो 15,000 चाहिँ व्यवसायी छन् भन्दै 15,000 तोला भयो। अहिले सुन व्यवस्था भनेको चाहिँ नि 15 किलो भनेको त 15,000 चाहिँ नि 15 किलो भनेको त 15,000 तोला होइन नि त, होइन? कमसेकम 11-12 हजार किलो तोला मात्रै हो। भन्दाखेरि एउटा पसलमा एक तोला मात्रै खपत भयो भने पनि पुग्दैन सुनको सुन। अब यहाँ नेपालमा कस्ता बजार छन्, एउटै पसलमा दिनको 1-1.5 किलो सुन चाहिने पसल पनि छन्, एउटा गाउँठाउँको व्यवस्था पसलमा 1-1.5 तोला मात्रै खपत हुने पसल मात्रै पनि छन्, होइन? भन्दाखेरि अब तपाईँले यो अनुमान लगाउनुहोस् कि एउटा पसलले एक तोला मात्रै सुन चाहिने युज गर्यो भने पनि चाहिँ 15,000 पसलेहरूले 15,000 तोला चाहिन्छ भने अब 15 किलो भनेको 11-12 हजार तोला हो, होइन? अब त्यो मात्रै सर्वसाधारण गरी लिउँ न, एउटा साधारणतया।
तस्करीहरूको सुन सामान्य किसिमबाट आउने भन्दा महँगो हुने सुन व्यवसायीहरू बताउँदै आएका छन्, तर त्यही महँगो सुन पनि व्यवसायीहरूले खरिद गर्दै आएका छन् र सुन तस्करलाई प्रत्यक्ष अप्रत्यक्ष रूपमा सहयोग गरिरहेका छन्। त्यसैले सुन तस्कर मात्र होइन, तस्करीको सुन खरिद गर्ने व्यवसाय पनि कारबाहीको भागीदार हुन्।
एक त तस्करी नै भएर आएको सुन भनेर थाहा हुँदैन। एक त अब व्यवसायीलाई अब चाहिँ धमाधम आफ्नो व्यवसाय चलाउनलाई 2-4 तोला सुन अर्डर लिनै पर्यो। आफ्नो व्यवसाय पसल खोलिराखेपछि सबै आफ्नो खर्च लगानी गरेपछि कारिगर पालेपछि त काम त जसरी भए पनि गर्न पर्यो, ग्राहकहरूको अर्डर लिइरहेको सामान त दिन पर्यो। अब जुन ब्याङ्कले चाहिँ व्यवस्था गरिराखेको सुन चाहिँ तपाईँको एक हप्तामा 2-4 तोला सुन आफ्नो पसलको नाउँबाट आयो भने त काम गर्न सम्भवै छैन। अनि बाध्य भएर 2-4 तोला बजारमा किन्न आवश्यक पनि पर्छन्। तर अब त्यो तस्करीकै हो कि ब्याङ्ककै हो कि त्यो थाहा पनि हुँदैन, त्यसले गर्दाखेरि पनि बाध्य छन्।
तस्करीलाई रोक्न राज्यले विदेशबाट नेपाल आउनेलाई 2 केजीसम्म सुन ल्याउन छुट दिनुपर्ने माग सुन व्यवसायीहरूको छ। सुन व्यवसायीहरूले सुनको आपूर्ति कोटा वृद्धि नगरिएसम्म सुन तस्करीमा कमी नआउने दावी गरेका छन्। सिन्धुपाल्चोकको तातोपानी नाका हुँदै भइरहेको सुन तस्करीका अधिकांश सुन अहिले नेपालमै खपत भइरहेको बताइन्छ भने सिन्धुपाल्चोकको तातोपानी नाका हुँदै भइरहेको सुन तस्करीका अधिकांश सुन अहिले नेपालमै खपत भइरहेको बताइन्छ भने यसरी सुनको तस्करी बढिरहँदा राज्यले राजस्व गुमाइरहेको सत्यलाई बिर्सिनु हुँदैन। त्यसैले सुन तस्करी रोक्न राज्यले आवश्यक मात्रामा प्रहरी परिचालन र अनुसन्धान प्रक्रियालाई अझ चुस्त बनाउनुपर्छ र सँगसँगै सुन तस्करी रोक्न सुनको आपूर्ति मागसँग बराबर हुने गरी बढाउनुपर्छ। क्यामेरा पर्सन कृष्ण खड्काका साथमा ABC reporter Sudeep Regmi, Kathmandu.
Hot News Express.
विज्ञापन रहित समाचारको स्पेशल प्याकेज हट न्युज एक्सप्रेसमा हामी ब्रेक लिँदैनौँ, समाचार मात्र दिन्छौँ तीव्र गतिमा। विज्ञापन रहित तीव्र गतिका समाचार दिने हाम्रो प्रयास निरन्तर जारी रहनेछ। गाउँ सहर दुनियाँ बिउझाउने हाम्रो अभियान जारी छ। तपाईँ एबीसी टेलिभिजन सँगै रहनुहोला। नमस्कार।